के तपाईले आफ्नो चाइल्डहुडमा कहिले लुडो खेल्नु भएको छ? Unfortunately today I got this opportunity to play a ludo. तर त्यो लुडोले चाहिँ एकदमै ठुलो लाइफ लेसन सिकाउँदो रहेछ। हेर्नुहोस् के लाइफ लेसन सिकाउँछ, I will tell you. So त्यो लुडोमा पनि तपाईँको चाहिँ साँप र सिँढीवाला गेम सबैलाई थाहा छ होला। यो साँप र सिँढीवाला गेमले चाहिँ हामीलाई it taught us very big lesson. आज मैले रियलाइज गरेँ साँच्चीकै यसले चाहिँ नि लेसन सिकाउँछ। कसरी सिकाउँछ? Let's understand, let's decode it. So साँप र सिँढीवाला जुन गेम छ यसमा के हुन्छ भन्दा चाहिँ हामी चाहिँ नि step by step 1 2 3 4 5 6 7 गरेर हामी अगाडि जान्छौँ। सो लाइफमा पनि सेम कुरा हुन्छ, हामी चाहिँ नि स्टेप बाई स्टेप नै अगाडि बढ्ने गर्छौँ, एकैचोटि ऱ्यान्डमली बढ्दैनौँ, स्टेप बाई स्टेप नै हामी अगाडि बढ्छौँ। सेकेन्ड थिङ, कहिलेकाहीँ यस्तो अपर्च्युनिटी पनि आउँछ जसले हामीलाई सडनली जम्प दिन्छ, यानि सिँढी। सिँढी आउने बित्तिकै हामीले सडनली के गर्छौँ भन्दाखेरिमा माथि मुभ गर्छौँ। सो लाइफमा पनि त्यस्तै हो, कहिलेकाहीँ चाहिँ यस्तो पनि अपर्च्युनिटी आउँछ जसमा चाहिँ हामी चाहिँ नि सडनली एक स्टेप, 5 स्टेप, 10 स्टेप चाहिँ हामी चाहिँ नि सडनली मुभ गर्छौँ। अर्को लेसन, र बिचबिचमा चाहिँ नि लट्स अफ अब्सटिकल्सहरू पनि आउने गर्छ। अब्सटिकल्स मिन्स what? Snakes, होइन? कतिवटा साँपहरू बसिराखेका हुन्छ, त्यो साँपले हामीलाई खानलाई तयार हुन्छ, भाइ तँ आइज म तयार छु, तँलाई म खान्छु भनेर चाहिँ साँपहरू तयार भएर बसिराखेको हुन्छ। र त्यो साँपले चाहिँ नि जब पनि मौका पाउँछ, they will what it is called, they will bite us, होइन? उसले हामीलाई चाहिँ तल खसाल्नको लागि रेडी भएर बसिरहेको हुन्छ। सो लाइफमा पनि सेम कुरा हो। Lots of snakes are there, they are waiting, they are waiting, they are waiting, please come, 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 I am waiting here, I will bite you भनेर चाहिँ नि कुरेर बसिराखेको हुन्छ। सेम थिङ हाम्रो लाइफमा देख्न सकिँदो रहेछ। नेक्स्ट कुरा, जब पनि हामी चाहिँ नि एकदमै very close to our target, very very close to our aim, our dream, our objectives पुग्दाखेरि चाहिँ नि एकदमै ठुलो अब्सटिकल्स आउँदो रहेछ। जस्तो त्यसमा पनि देखाएको छ, त्यसमा पनि गेममा पनि के हुन्छ भन्दाखेरिमा 99मा गएर साँप बसिरहेको हुन्छ, सबैभन्दा लामो साँप, त्यही पनि सबैभन्दा ठुलो सर्प, सबैभन्दा ठुलो साँप चाहिँ नि कहाँ बसिराखेको हुन्छ भन्दाखेरि 99मा, ताकि उसले भनिराखेको हुन्छ भाइ अब त लास्ट स्टेजमा आइसकेछस्, अब अलिकति मिस्टेक गरिस् भने तँलाई सिधै खाइदिन्छु म। So same thing happen in our life also. So अब हामी अब्जेक्टिभमा पुग्ने पुग्ने बेलामा, आफ्नो गोलमा पुग्ने पुग्ने बेलामा, आफ्नो डिजायरमा पुग्ने पुग्ने बेलामा चाहिँ नि एकदमै हामी अलर्ट हुनु पर्यो, because त्यहाँ अब्सटिकल सबैभन्दा ठुलो अब्सटिकल 100% आउँछ। So just I think about that, right? So I got this lesson from this snake and ladder game. What do you think? What do you think? Please write your comment on the comment section. I love to read your comments. And one more thing, if you found this video useful, if you think this video is going to help someone, please share this video with your friends, family and relatives. Maybe this video also help them. I will catch you on next video. Till then, take care and bye-bye.